तपाईहरु एकपटक यो देशका लागि आइदिनुस्, यो राष्ट्रका लागि जम्मा एकपटक हामीले दबाब सिर्जना गर्यौं, 1-1.5 लाख मान्छे अमेरिकन एम्बेसी अगाडि झार्न सक्यौं भने अमेरिकाले भिसा दिन्छ। र अहिले पनि नेपाल सरकारलाई मैले अस्ति पनि प्रधानमन्त्रीलाई भनेको छु, यो राजदूतलाई फिर्ता पठाउनुपर्छ। किनभने अमेरिकामा भिसालाई भोलि उदाहरणका लागि अमेरिकाले विश्वकप आयोजना गर्ला फुटबलको, अनि उसलाई चाहिँ लियोनल मेसी मन नपर्ला, उसलाई रोनाल्डो मन नपर्ला, अनि उसले चाहिँ के गर्दला भने तिमी पोर्चुगलको रोनाल्डो पनि अमेरिका आउन पाउँदैनौ भनेर भिसा नदेला। अनि लियोनल मेसीलाई पनि के गर्ला भने ए तिमी भिसा दिएर तिमी अमेरिका आउन पाउँदैनौ, तिमी अर्जेन्टिनाको खेलाडी, हामी भिसा दिँदैनौ भनेर रोक्न पाउँछ। यो अधिकार हो यसको? यो कुन अधिकार हो? उसैले विश्वकप आयोजना गर्ने अनि हाम्रो नेपालको खेलाडीलाई चाहिँ भिसा नदिएर खेल्न नदिने, यस्तो षड्यन्त्र गर्ने षड्यन्त्रकारी अमेरिकाका विरुद्धमा अब खडा हुनुपर्छ। र अहिले पनि नेपाल सरकारसँग के अधिकार छ भने यदि त्यस्तो गरेका खण्डमा नेपालमा जुन अहिले अमेरिकन राजदूत छ त्यो अमेरिकन राजदूतलाई फिर्ता पठाउन सकिन्छ। यो चाहिँ अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अहिले नै यो राजदूत हामी मान्दैनौँ, यो राजदूतले चाहिँ देशमा खतम काम गर्यो, यसले चाहिँ हाम्रो देशका विरुद्धमा काम गर्यो भनेर अहिले नै परराष्ट्र मन्त्रीले एउटा सानो चिठी मात्र काट्नुभयो भने यो राजदूत भोलि बिहान नै फिर्ता जान्छ अमेरिका। अहिले त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, सबैलाई मेरो अपिल के छ भने, तपाईँ सबैलाई हेर्नुहोस्, यो देशको सवालको कुरा हो। तपाईँ कोही माओवादी होला, कोही एमाले होला, कोही रासपा होला, कोही राप्रपा होला, कोही स्वतन्त्र होला, कुनै पार्टीमा नलागेको मान्छे होला, कोही टिचर होला, कोही पत्रकार होला, कोही फेसबुक चलाउने मान्छे होला, सबैलाई मेरो अनुरोध छ, सबैलाई मेरो अपिल छ, फेसबुकमा कमेन्ट मात्र नलेखिदिनुहोस्। अब तपाईँहरू को को हुनुहुन्छ काठमाडौँभित्र, तपाईँले आफ्नो सम्पर्क नम्बर यही वा उसको कमेन्टको तल छोडिदिनुहोस्। काठमाडौँ उपत्यकाभित्र भएका शिक्षक, टिचरदेखि पत्रकारदेखि सबैले, कतिजना मान्छे हुनुहुन्छ आज तपाईँको फेसबुक चलाउने, सबैले ह्यासट्याग ग्रुप चलाउनुहोस्। सन्दीप लामिछाने मैले जो बनाएको छ त्यसमा त्यो चलाउनुहोस्, प्रेसर गर्नुहोस्। त्यति मात्र भने तपाईँ सडकमा आउनुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध छ, अपिल छ, भोलि एक दिन हो, लास्ट दिन हामी भोलि हेर्छौँ। यदि भोलिबाट भएन भने पर्सिबाट निरन्तर आन्दोलन गर्नुपर्छ। यो सरकारलाई पनि दबाब दिनुपर्छ, किनभने अहिले हाम्रो विश्वकप खेल्दैछ। यदि हाम्रो विश्वकपमा नेपाल हारेर आयो, पहिलो गेम नै हारेर यदि नेपाल फर्क्यो भने संसारभरि नेपालको इज्जत के हुन्छ? तपाईँले अब हात बाँधेर घरमा बसेर टिभी हेरेर एक घण्टा समय पनि देशका लागि दिन सक्नुहुन्न भने तपाईँले नेपालभन्दा देशमा बस्नुपर्ने पनि कुनै अधिकार छैन। म चाहिँ त्यो भन्छु, जब देशलाई खाँचो छ, जब देशलाई आवश्यकता छ, जब मुलुकलाई आवश्यकता छ भने तपाईँ आउनुपर्छ। तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु म, इजरायलको। तपाईँ कतिजना मान्छे हुनुहुन्छ अमेरिकामा बसेको, तपाईँलाई थाहा होला। इजरायलमा, अमेरिकामा बसेका इजरायलीहरू जब इजरायलमाथि आक्रमण भयो, आक्रमण हुँदाखेरि अमेरिका छोडेर इजरायल आए, हतियार उठाए, आफ्नो देशको रक्षा गरे। पैसा हुनेले पैसा सहयोग गरे, पैसा नहुनेले आफै आए, लड्न सक्नेहरू आफै आए। कैयौं केटीहरू युरोप र अमेरिकाबाट इजरायलमा आएर आफ्नो देशको रक्षा आज गरिरहेका छन्। तर आज एउटा राष्ट्रिय खेलाडीले अदालतले सफाई पाइसकेपछि राजनीतिक दलका कार्यकर्ताहरूले राजनीति गर्ने त्यस्तो सडक छाप अमेरिकन राजदूतलाई, अनि हाम्रो परराष्ट्र मन्त्री र यहाँको प्रधानमन्त्री, गृहमन्त्रीहरू लाचेर भएर के भन्छन्, ज्ञानेन्द्रजी हामीले सक्दैनौँ अमेरिकाका अगाडि भन्छन्। सक्दैनौँ भनेपछि त सामान्य कुरा छ, त्यो राजदूतलाई फिर्ता पठाउन सक्दैनन् भने अमेरिकनहरू नेपालमा किन बस्नु पर्यो? त्यो भएको हुनाले म तपाईँ सबैलाई मेरो अनुरोध, अपिल, अरू केही पनि होइन। तपाईँहरू कुन संस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकपटक काठमाडौँ उपत्यकाको माइतीघर मण्डलामा यदि भोलि बेलुकासम्म दिएन भने पर्सि कुनै पनि हालतमा राष्ट्रिय झण्डा हातमा राखेर सन्दीप लामिछानेलाई भिसा दे भनेर माइतीघर मण्डलामा कतिजना सांसद हुनुहुन्छ? तपाईँ सांसद, यो देश बचेन भने तपाईँ कहाँको सांसद हुनुहुन्छ? यो देशले अन्तर्राष्ट्रिय जगतमा आफ्नो इज्जतलाई अगाडि बढाउन कुरा गर्छ, कहाँ हुन्छ? म अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसका सबै सांसद आउनुहोस्, रासपाका सबै सांसद आउनुहोस्, एमाले माओवादीका सबै सांसद आउनुहोस्। यो देश र यो मुलुकको इज्जत संसारभरि बढ्यो भने बल्ल हामी सांसदको इज्जत बढ्ला। तपाईँहरू म ठुलो मान्छे भनेर, ओहो मैले त सांसद भएँ म जानु हुँदैन भनेर तपाईँहरू यो आनन्द स्थानीय तहको कसले जित्नु भएको छ? काहीँ वडा अध्यक्ष हुनुहुन्छ होला, काहीँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होला, काहीँ मेयर हुनुहुन्छ होला, सबै मान्छे एकजुट भएर आउनुपर्छ। किनभने सन्दीप लामिछानेलाई अमेरिका नपठाउनु भनेको नेपालले पहिलो दिनको गेममै नेपालले हार्नु हो। तपाईँ नेपालले हारेको हेर्न चाहनुहुन्छ? तपाईँहरू नेपाली हो कि होइन?
यदि तपाईहरू नेपाली हो भने यति पनि तपाईहरूमा इख छैन, यति पनि तपाईहरूलाई माया लाग्दैन यो देशको भने हामीले यो देशको नागरिकता त्यागे हुन्छ। किनभने म नेपाली हुँ भनेर गौरव गर्नुपर्ने कहीँ कतै पनि कारण छैन। त्यही भएर म अहिले अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, जति मान्छे हुनुहुन्छ तपाईहरूको फेसबुकमा यही कमेन्टमै तपाईँको काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने तपाईहरूलाई मेरो अनुरोध छ, दस औँला जोडेर बिन्ती छ, तपाईँले कुनै पनि हालतमा आफ्नो नम्बर यसमा राख्नुहोस्। अहिले पनि सन्दीप लामिछाने रोइरहेको छ, उसले के गल्ती गर्यो यो देशमा भन्नुहोस् त? गल्ती त्यही हो, नेपालका लागि खेलिदियो, नेपाललाई अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला खेलाडीलाई हराएर नेपालको इज्जत बचाइदियो, त्यो चाहिँ नेपालका लागि दुर्भाग्य भयो। त्यही दुर्भाग्यको सजाय अहिले उसले भोग्दैछ। अनि तपाईँ हामी चाहिँ के गर्छौँ, घरभित्र बसेर मजाले आज देशले गर्दै भइदिया भए भन्ने काम नगरिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु, एक दिन राष्ट्रका लागि स्वतन्त्र आन्दोलन, शान्तिपूर्ण आन्दोलन एकपटक अमेरिकनलाई देखाउनुहोस्। काठमाडौँ उपत्यकाभित्र 5 लाख मान्छे झर्नुहोस् त, 5 लाख मान्छे काठमाडौँको माइतीघर मण्डलादेखि लगेर, ल माइतीघर मण्डलादेखि लगेर तपाईँको अमेरिकन एम्बेसी जाउँ त। अहिले पनि टाढा छैन, अहिले पनि तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ, 3000 मान्छेले एक ठाउँमा हेर्दै हुनुहुन्छ, 500 जनाले एक ठाउँमा हेर्दै हुनुहुन्छ। यी 3000 मान्छेहरूले प्रत्येकले अहिले फेसबुकमा लेख्नुहोस्, पर्सि 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला भेटौँ, सबैले लेखौँ। आज जति मान्छे हुनुहुन्छ तपाईँले कन्जुसाइ नगरिकन, केही पनि नगरिकन तपाईँले आफ्नो फेसबुक वालमा लेखौँ। हिजो गृहमन्त्रीसँग मेरो भेट भएको थियो, परराष्ट्र मन्त्रीसँग भेट भएको थियो, भोलि बिहान प्रधानमन्त्रीसँग म भेट्दैछु र उहाँहरूले सबैले सकिँदैन भन्ने सन्देश पठाएका छन्, आउँदैन, गर्न सकिन्न भन्ने सन्देश पठाएका छन्। अनि नेपालका खेलाडीले दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर राष्ट्रिय झण्डालाई र यो देशलाई संसारमा चिनाउनका लागि गेम खेल्ने अनि एउटा राष्ट्रिय खेलाडीलाई चाहिँ नेपालबाट भिसा नदिने, त्यो भएको हुनाले म तपाईँलाई अहिले पनि भन्छु, तपाईँहरूले अहिले पनि आफ्नो सम्पर्क नम्बर यसमा राख्नु भएको छैन। तपाईँ कति डराउनुहुन्छ? तपाईँहरूले आफ्नो फोन नम्बर यो फेसबुकको कमेन्टमा तपाईँले छोडिदिनु होला। काठमाडौँ उपत्यकाभित्र यदि तपाईँको कोही आफन्त छन्, कोही नातेदार छन्, कोही बासिन्दा छन्, कोही छोराछोरी छन्, सबैलाई एकपटक पर्से दिउँसो 1 बजे माइतीघर मण्डलामा उपस्थित भन्नुभयो भनिदिनु होला। तपाईँले लेख्नुहोला, सन्देश दिनुहोला। तपाईँ कुन पार्टी, कुन दल, कुन संगठन, कुन युनियन, यसले केही मायने राख्दैन। तपाईँ एउटा मात्र हो नेपाली, देश एउटा मात्र छ नेपाल। त्यो भएको हुनाले म तपाईँ सबैलाई अनुरोध गर्छु, दस औँला जोडेर बिन्ती गर्छु, तपाईँहरूले प्रेसर गर्नुभयो, हामी सबैले प्रेसर गर्यौं, थोपा थोपा मिलेर सागर बन्छ। हामीले आजसम्म सरकारको मुख ताकेका थियौं, अहिलेसम्म हामीले सरकारको मुख ताकेका थियौं। नेपाल सरकारले केही गर्छ कि, प्रोसेस गर्छ कि? नेपाल सरकारलाई त अमेरिकन राजदूतले, नेपालका प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई त अमेरिकन राजदूतले एउटा तपाईँको सामान्य कर्मचारीको सहायक कर्मचारी अफिसको सामान्य तपाईँको कार्यालय सहयोगी बराबर पनि व्यवहार गरेको छैन। त्यही भएर आज पनि अहिलेसम्म पनि त्यसको कुनै प्रोसेस भएको छैन। अदालतले आदेश गरेको, आइसिसीले मान्यता दिएको, क्यानले मान्यता दिएको, अब एउटा मात्र आवश्यकता छ, त्यो पब्लिक दबाव। तपाईँहरूले त्यति पनि गर्न सक्नु भएन, यो राष्ट्रका लागि यति पनि गर्न सक्नु भएन भने तपाईँ हामी नेपाली हुनुमा, तपाईँ हामीले नेपाली हुनुमा गौरव गर्नुपर्ने कुनै कारण छैन। जब एउटा खेलाडीका लागि एक दिनको समय, 2 घण्टाको समय तपाईँले उपस्थित गर्न सक्नुहुन्न, तपाईँका फेसबुकका वालहरूमा सन्दीप लामिछानेका लागि र यो देशको लागि, यो राष्ट्रको लागि, कुनै सन्दीप लामिछाने व्यक्तिका लागि होइन, यो राष्ट्रका लागि हो। सन्दीप लामिछानेले आजसम्म तपाईँले हेर्नु होला, गएर हेर्नुहोस्, विश्वका मैयौँ भन्ने ब्याट्सम्यानहरूको विकेट झारेको छ। सन्दीप लामिछानेलाई देखे भने आज पनि तपाईँको अस्ट्रेलियाका, भारतका, श्रीलङ्काका, पाकिस्तानका, हुँदा हुँदा वेस्ट इन्डिजका, संसारभरिका महान महान क्रिकेटरहरू डराउँछन् आज नेपालको त्यो खेलाडीसँग। आज त्यही खेलाडीलाई नेपालको राष्ट्रिय टिममा यदि पठाइएन भने अमेरिकामा बसेका नेपाली दाजुभाइहरू हो, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ, एक फेरि अमेरिकाको वासिङटन डिसी छ कि कहाँ छ हाम्रो नेपाली राजदूतावास, अमेरिकाको परराष्ट्र मन्त्रालय कहाँ छ, एकपटक अमेरिकाका दाजुभाइहरू पुग्दिनुहोस्। तपाईँले एक दिन त्यो नत्र के हेर्न आउनुहुन्छ हौ तपाईँ? स्टेडियममा टिकट काटेर के हेर्न आउनुहुन्छ तपाईँ? के का लागि आउनुहुन्छ? नेपालले छक्कै छक्का खाएको अनि रुँदैन तपाईँको स्टेडियमबाट बाहिर निक्लिन आउँदै हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँलाई म अनुरोध गर्छु, अपिल गर्छु, सबै दाजुभाइले को कहाँबाट हुनुहुन्छ तपाईँको फोन नम्बर छोडिदिनुहोस्, तपाईँलाई हामी फोन पनि गर्छौँ। तपाईँहरूले आफ्नो जति पनि अहिले छ आफ्नो फेसबुक स्ट्याटस लेखिदिनुहोस्, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला।
16 गते दिउँसो 1 बजे माइतीघर मण्डला। #सन्दीप लामिछाने 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला, राष्ट्रिय झण्डा सहित जसले जहाँबाट जे सकिन्छ, जो जति हुनुहुन्छ, जसको जहाँ जति सामर्थ्य छ, तपाईहरू सबैलाई, अहिले पनि कोही कलेज चलाउनु भएका प्रिन्सिपलहरू हुनुहुन्छ भने तपाईँलाई दस औँला जोडेर बिन्ती छ, त्यो दिन स्कुलमा कलेजमा तपाईँले भित्र पढाउनुभन्दा तपाईँका भयभरका विद्यार्थी झारिदिनुहोस्, एकपटक देशका लागि गरिदिनुहोस् कि। आजसम्म जहिले पनि तपाईँले पार्टी कार्यकर्ताका लागि, कुनै सङ्गठनका लागि गर्नु, एकपटक यो राष्ट्रका लागि, यो देशका लागि, यो मुलुकका लागि। तपाईँका कलेजमा कति कतिवटा विद्यार्थी छन्, त्यहाँ वरपर कहाँ कहाँ कलेज छन्, एकछिन विद्यार्थीलाई झारिदिनुहोस् तपाईँ। किनभने भोलि यो नेपाल भन्ने देशले आफ्नो अस्तित्व गुमायो भने तपाईँको स्कुलको पनि अस्तित्व हुन्छ। भोलि।